राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा र समसामयिक विषयवस्तुहरूमा बहस, संवाद तथा छलफल गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिर जोड्न गइरहेका छौँ। देउखुरीको एउटा प्रतिष्ठित विद्यालय बाल जनता उच्च माध्यमिक विद्यालय पछिल्लो समय नेपाल सरकारको शिक्षा नीति परिवर्तनसितै बाल जनता माध्यमिक विद्यालय बनगाउँ रहेको छ र बनगाउँका प्रधान अध्यापक चेतलाल चौधरी आजको अतिथि विशेष कार्यक्रममा हामीसित हुनुहुन्छ। हामी सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि त पढाइमा एकदमै व्यस्त भइराखेका छौँ सबैजना, किनभने अब परीक्षा आइसकेको छ, फर्स्ट टर्मको परीक्षा आइसकेको हुनाले त्यसैमा हामी जुर्मराइराखेका छौँ।
पहिलो त्रैमासिक परीक्षा सुरु हुन लाग्छ अथवा भइसक्यो?
हुन लागेको छ भर्खरै मात्र।
के छ यो परीक्षाको रुटिन? त्रैमासिक परीक्षा अथवा वार्षिक अर्धवार्षिक परीक्षाको रुटिन कसले दिने गर्दछ, कसरी बनाउनुहुन्छ यसलाई?
विगतको दिनमा अब आफ्नै किसिमले हामीले बनाउँथ्यौँ होइन। अहिले चाहिँ नगरपालिका आइसकेपछि हामीले नगरपालिकाको मातहतमा गरेर उसैको सल्लाहमा र प्रोको मिटिङमा त्यो किसिमले तय गर्छौँ र त्यही तय अनुसारको हामीले अहिले परीक्षा फर्स्ट टर्म परीक्षा अब हुन लागेको छ तुरन्तै।
नगरपालिकाको मातहतमा आइसकेपछि के छ त सहजताका कुरा? अलि नजिक आउनु भएको छ नि तपाईँ।
हजुर, अब भन्ने हो भने धेरै सुविधा भयो। कसरी भयो भनेपछि नगरपालिका भने यहाँ आइसकेपछि हामी खुर्र दौडेर केही भयो भने पनि तुरुन्तै आउन सक्छौँ, अथवा कम्युनिकेसन पनि हुन्छ, अनि फोनबाट पनि हुन्छ, चिठी पत्रबाट पनि भइराखेको छ। त्यसले गर्दाखेरि हामीलाई धेरै सहज मैले मानेको छु है।
स्थानीय सरकारको जिम्मा शिक्षा आइसकेपछि धेरै सहजताका कुरा छन्।
हजुर हजुर,
यता कता केही अप्ठ्याराहरू पनि छन् भन्छन् नि, अब समयमा पेपरहरू निर्माण नहुने, प्रश्नपत्रहरू निर्माण नहुने, यसले थोरै समस्या पारेको छ भन्छ नि।
त्यस्तो म उ गरेको छैन, धेरै महसुस गरेको छैन, किनभने अब नगरपालिकाले जे जस्तो किसिमको तय गर्छ नि, सिड्युल तयार गर्छ, त्यो सिड्युलको आधारमा हामीले टाइममै प्रश्नपत्र तयार पारिसकेका हुन्छौँ। तर अहिलेलाई के भन्छ भने अहिले
अहिले यो प्रश्नपत्र तयार गर्दा जस्तै अब मावि लेभलको भनौँ न, अब जुनसुकै पनि अब लेभलको परीक्षा त प्रथम त्रैमासिक परीक्षा त अब सुरु हुने भयो, यसका लागि प्रश्नपत्र नगरपालिकाले दिन्छ अथवा आफैले निर्माण गर्नुपर्छ?
हुने भयो, उसले आदेश दिन्छ कुन कुन प्रश्नपत्र कसले गर्ने भन्ने कुराको अब त्यो सबै कुरा तय गरिदिए हुन्छ। अनि हामीले छलफल गर्छौँ कसलाई दिनु राम्रो हुन्छ भन्ने कुरा पनि। अब त्यसले विज्ञ शिक्षकहरूलाई बोलाउँछौँ, त्यही अनुसारको उ गर्छ, के अरे प्रश्नपत्र तयार गर्छ है।
स्कुलमै प्रश्नपत्र तयार हुन्छ।
स्कुलमा तयार हुन्छ।
यसले नगरपालिकाभित्र एकरूपता त आएन नि, तपाईँले आफ्नो हिसाबले प्रश्नपत्र तयार गर्नुहुन्छ, अरू विद्यालयले आफ्नो हिसाबले गर्दा।
ए एकदम कुरा एकदम राम्रो कुरा हो। तर के हो भने हाम्रो कोर्स निर्धारण हुन्छ है। फर्स्ट टर्मको लागि यतिसम्म पढाइसक्नुपर्ने हुन्छ, सेकेन्डको लागि यति गर्नुपर्ने हुन्छ, लास्टमा कति गरिरहेको छ त्यो सबै क्यालेन्डरमै छ। त्यो
त्यो यसको मतलब एक चौथाइ भाग तपाईँहरूले पढाइसक्नुभयो,
झन्डै झन्डै भइसकेको छ अब है।
त्यो एक चौथाइ पढाइसक्नुपर्ने असार मसान्तभित्र
अहिले त फर्स्ट टर्म भएको हुनाले हामीले अब एक तिहाई भनौँ, एक तिहाई हामीले पढाइसकेका हौँ अहिले, सबै पढाइसकेका छ।
एक तिहाई पढाइसक्नु भएको छ। कहिलेदेखि छ त त्रैमासिक परीक्षा?
भोलि नै हो अब।
भोलिदेखि।
हजुर
भोलिदेखि त्रैमासिक परीक्षा र साउनमा सक्नुहुन्छ।
हजुर, अब त्यसपछि साउनसम्म त हामी त रिजल्ट निकाल्नुपर्ने हुन्छ तुरुन्तै। अनि उसले नगरपालिकाको सन्देश अनुसार के छ भने योभन्दा अगाडि हामीले ऊ मात्रै रिजल्ट मात्रै फ्ल्यास गर्थ्यौँ। अहिले त के छ भने प्रत्येक विद्यार्थीहरूको हातमा रिजल्ट हुनुपर्छ भन्ने कुरा भएको हुनाले अब हामीले त्यसैमा तयारी गरिरहेका छौँ है। प्रश्नपत्र त अब भइसकेको छ। अब त्यो जस्तै हामी कापी जाँचिसकेपछि हामीले उनीहरूको कसले कति नम्बर ल्याए त्यति मात्रै गर्थ्यौँ, के अरे सबैलाई सेयर गर्थ्यौँ। तर अहिले चाहिँ उनीहरूलाई प्रत्येक विद्यार्थीको हातमा मार्कसिट हुनेछ अहिले।
मार्कसिट दिनुहुन्छ?
दिन्छौँ अहिले।
त प्रथम त्रैमासिकको पनि मार्कसिट दिनुहुन्छ तपाईँहरूले?
हजुर, प्रत्येक परीक्षाको मार्कसिट हामीले दिन्छौँ।
अब धेरै ठाउँमा के छ भने स्थानीय माटो सुहाउँदो, स्थानीय स्तरमा पाठ्यपुस्तक तयार गर्ने र के आवश्यकता हो त्यो अनुसारको पाठ्यपुस्तक तयार गर्ने भनेको छ। तपाईँहरूले पनि यो लमही नगरपालिका अन्तर्गत रहेका सबै विद्यालयहरूलाई पाठ्यपुस्तक तयार गर्नका निमित्त केही नगरपालिकाले तपाईँहरूलाई आह्वान गरेको बोलाएको छ?
ए यसो को लागि त बोलाएको छैन होइन, तर यस्तो सबभन्दा पहिलो कुरा यस्तो हो, पाठ्यपुस्तक तयार पार्नुभन्दा पहिला करिकुलम तयार पार्नुपर्ने हुन्छ है, पाठ्यक्रम तयार पार्नुपर्छ।
आवश्यकता छ कि छैन स्थानीय स्तरको पाठ्यपुस्तक तयार गर्ने? पाठ्यक्रम।
किनभने एउटा पाठ्यक्रम तयार पारेपछि त्यसमा विभिन्न किसिमका धेरै किताबहरू एउटा करिकुलमबाट तपाईँले 10, 12 कतिवटा किताब निकाल्ने हो, आफ्नो आफ्नो किसिमको हुन्छ। र त्यो करिकुलमबाट जति बनाइन्छ त्यो कुन कुन किसिमको बनाउन सकिन्छ त्यो विज्ञले गराउँछ त्यो। त्यसले गर्दाखेरि अब पाठ्यपुस्तक अहिले सुरुवात के अरे बनाउनुभन्दा पनि पहिला करिकुलम बनाउनु पर्ने आवश्यकता मैले देख्छु है।
पाठ्यक्रम तपाईँले भने जस्तो क्यारिकुलम बनाउनका लागि अथवा पाठ्यक्रम बनाउनका लागि पनि त बहस छलफलको आवश्यकता हुन्छ।
एकदम एकदम एकदम
त्यसका लागि नगरपालिकाले भनेको छ कि छैन तपाईँलाई?
अहिले भनिसकेका छैन अहिले त्यसको लागि।
तपाईँलाई यदि नगरपालिकाले बोलायो भने अब पाठ्यक्रम तयार पार्नका निमित्त र तपाईँको यो लमही नगरपालिकालाई सुहाउँदो कुन पाठ्यक्रम, कस्तो पाठ्यक्रम बनाउन, यहाँ केमा आधारित भएर स्थानीय पाठ्यक्रमहरू तयार गरेर पाठ्यपुस्तक निकाल्न सकिएला?
एकदम राम्रो क्वेसन छ। अब हाम्रो चाहना के हो सबभन्दा पहिला त्यो मिटिङमा गर्नुपर्ने हुन्छ है, छलफल गर्नुपर्ने हुन्छ। हाम्रो आवश्यकता के हो, यो हाम्रो लोकालिटीको आवश्यकता के हो?
आवश्यकता के हो? जस्तै लमही नगरपालिकाको आवश्यकता के हुन सक्छ अतिरिक्त पाठ्यपुस्तक निकाल्नका लागि?
हो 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 अब भनेपछि अब यो विषयगत हुन्छ फेरि है, प्रत्येक करिकुलम चाहिँ विषयगत भएको हुनाले होइन।
जस्तै तपाईँलाई हामीले थोरै ध्यान केन्द्रित गऱ्यौँ, जस्तै कर्णाली प्रदेशका कुरा गर्नुपर्दा त्यहाँ जडीबुटी खेती पर्याप्त हुन्छ, जडीबुटीमा आधारित रहेका पाठ्यक्रमहरू निकाल्ने र पाठ्यपुस्तकहरू त्यही अनुसार छुट्टै छुट्टै पाठ्यपुस्तकहरू छुट्टै छुट्टै, यार्साको छुट्टै, पाँचौँले के के भन्छ, गुसी च्याउ, यिनीहरूका छुट्टै छुट्टै पाठ्यपुस्तक निकाल्न सकिने भयो। त्यही किसिमले लमही नगरपालिकाभित्र पाठ्यक्रम बनाएर पाठ्यपुस्तक निकाल्दा केमा जोड दिएर निकाल्न सकिन्छ?
ए एकदम राम्रो। कस्तो भनेपछि अहिलेको माग भनेको प्राविधिक धार हो है, प्राविधिक शिक्षा।
प्राविधिक शिक्षा।
र अब प्राविधिक शिक्षाको छुट्टै धार छ, तर त्यही प्राविधिक धारसँग मिलाएर केही पोर्सनहरू त्यसमा सरकारी जुन किताब छ नि त्यसमा पनि राखिदियो भने अब धेरै हुन्छ, के अरे राहत हुन्छ उनलाई। किनभने सिप भनेको त सिप हो, मान्छेलाई हामीलाई चाहिँ चाहिएको त सिप हो। जब मान्छे सिप पाउँछ विद्यार्थीले भने त्यो त आफ्नै किसिमले आफ्नो गोरेटो पहिल्याउँछ। त्यसले गर्दाखेरि हामीले हुनुपर्ने के भने प्राविधिक धार पनि जोडिएर त्यो किताबमा त्यो करिकुलममा जोडेर गयो भने एकदमै राहत हुन्छ मलाई लाग्छ है।
जस्तै अब राप्ती नदी छ, राप्ती नदीको सिँचाइ हुने ठाउँ छ, फेरि बेमौसमी तरकारी खेतीका कुराहरू, अहिले तरकारी खेतीका कुराहरू आएका छन्। नेपाल फेरि कृषि प्रधान देश भनिएको छ र बहुसङ्ख्यक अब देउखुरीमा पनि र नगरपालिकाभित्र पनि किसानहरूको सङ्ख्या धेरै छ। तर विद्यार्थीहरूलाई स्थानीय स्तरमा पाठ्यक्रम बनाउँदा कृषिमा आधारित रहेर अहिलेको माटो सुहाउने त्यो किसिमको कृषि अथवा पशुपालन, कुखुरा पालनका पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू निर्धारण गरेर पाठ्यपुस्तक बनाएर त्यो किसिमको प्राविधिक दिने भन्नुभयो हो अथवा छुट्टै प्राविधिकको तपाईँले कल्पना गर्नुभएको छ?
ए नै छुट्टै मेरो कुरा के यस्तो छ भने प्राविधिक धार त छँदैछ होइन, तर त्यसमा पनि के जुन पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकमा पनि है त्यो प्राविधिक धारसँग
प्राविधिक अब के कस्तो प्राविधिक उत्पादन गर्न खोज्नु भयो तपाईँले?
त्यही त भन्नाले अब जस्तै अहिले कुरा गर्नुभयो भने जस्तै हाम्रो यो लोकालिटीमा खेतीपाती हुन्छ होइन, खेतीपाती अब खेतीपातीमा जस्तै धान बाली मात्र त होइन, भनेपछि पशुपालन छ जस्तै त्यस्तै अब भनौँ न अब पशुपालन होइन, पशुपालन पनि यो किसिमको खेती हो, अनि कुखुरा पालन एक किसिमको खेती हो, बङ्गु पालन एक किसिमको खेती हो।
धान बालीलाई त्यति नगदे बालीका रूपमा लिन
भनेपछि त्यो सिप कम्तीमा त्यो विद्यार्थीहरू पाए भने अब त्यो सिपबाट नै उनीहरूले आफ्नो धेरै जीविकोपार्जन गर्छ।
जीविकोपार्जन गर्न सक्छ।
उसले यस्तो किसिमको उदाहरण पनि दिन सक्छ। अब उसलाई देखेर अरूले पनि त्यो के अरे अँगाल्छ नि त्यो होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू आवश्यक मैले देखाएको छु।
तपाईँहरूलाई त अब लमही नगरपालिका मातहतै छ तपाईँहरूका विद्यालय र विभिन्न सबै विद्यालयहरू यति बेला स्थानीय सरकार मार्फत आइसकेका छन्। 753वटा स्थानीय सरकार मार्फत मातहत सबै +2सम्मका आइसकेका छन् शिक्षालयहरू भनौँ।
हजुर,
तपाईँहरूलाई नगरपालिकाले केही सल्लाह सुझाव मागेको छैन? अब पाठ्यक्रम निर्धारण गर्नुपर्छ र माटो सुहाउँदो पाठ्यपुस्तक निर्माण गरेर विद्यार्थीहरूलाई जीवनोपयोगी शिक्षा दिनुपर्छ भनेर अहिलेसम्म कुनै किसिमको 2 वर्ष त बित्यो नि, केही तपाईँहरूलाई सरसल्लाह भएको छैन?
अब हजुर अहिलेसम्म त्यस्तो भएको छैन। त्यो मेरो
तपाईँहरूले आफैले पनि विभिन्न तालिम गोष्ठीमा त तपाईँहरूलाई लमही नगरपालिकाले उपस्थित गराएको होला, सहभागी गराएको होला, तपाईँहरू आफैले यस्ता कुरा राख्नु भएको छैन अब पाठ्यक्रम बनाऊँ भनेर?
गराएको छ अहिलेसम्म राखिएको छैन। अब राख्न सकिन्छ, एकदम हो आवश्यक छ, तर यो राख्नै पर्ने पनि छ र गर्न पर्ने पनि पर्ने छ।
यो आवश्यकता हो कि होइन?
गर्ने यस्तो गर्न सकिएन भने फेरि अब हामी आफै पछाडि पर्ने जस्तो अवस्था देखिन्छ।
अबका दिनहरूमा यो जिज्ञासा राख्नुहुन्छ यहाँहरूले।
हजुर एकदम
अब +2का कुरा गरौँ। +2सम्म पनि छ अहिले बाल जनता माध्यमिक विद्यालय +2 चलाइराख्नु भएको छ।
हजुर
यति बेला +2को भर्ना अभियान पनि चलिरहेछ।
चलिरहेछ।
के कस्तो गर्नुभएको छ त यहाँले?
हामीले खास गरेर त्यो बच्चाहरूको लागि अब हाम्रो मध्यमवर्गीय बच्चाहरू छन्, त्यहाँ विद्यार्थीहरू छन्, त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ भने राम्रो विद्यार्थी जो छ त्यसलाई मोटिभेसनको लागि हामीले 100% निःशुल्क गराइदिने, किताब फ्री गरिदिने। किताब त पढ्नु के अरे पैसा लाग्छ, त्यसलाई पनि हामीले गरिदिने, के अरे फ्री गरिदिने, अनि पोसाक पनि दिने भनेको
स्कुलले नै
पोसाक पनि दिने भएको हुनाले
राम्रो विद्यार्थी भन्नाले कुन कुन हिसाबले राम्रो?
हो। अब हामीले अहिलेसम्म त मार्क्सको आधारमा हामीले त्यो गरिराखेका छौँ होइन, किनभने बच्चाहरूले मार्क्स हुन त उसको हिडन ऊ पनि पोटेन्सियलिटी पनि छ, हुन्छ अरूको पनि, तर पनि अब हामीले ट्रेडिसनली के गरिरहेका छौँ भने मार्कसिट हेर्छौँ पहिल्यै नै हेरिहाल्ने, अनि यस्तो कि छ र पहिलेदेखि उसले पर्फर्मेन्स देखाइराखेका हुन्छ नि, ती बच्चाहरूलाई पनि हामीले चिनिराखेका हुन्छौँ।
मार्कसिटै हेर्नुहुन्छ।
ती बच्चाहरूको पर्फर्मेन्सको आधारमा पनि हामीले राम्रो हो भनेर
तपाईँकै विद्यालयबाट पास भएको त तपाईँले चिन्न सक्नुहुन्छ कुन विद्यार्थी कस्तो छ भनेर।
सकिन्छ। हजुर हजुर हो हो
बाहिरबाट तपाईँ कहाँ आउँदा त फेरि तपाईँले चिन्ने र त्यही मार्कसिटलाई चिन्नुहुन्छ।
त्यसले गर्दाखेरि अब हामीले उसको पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ। पर्फर्मेन्सले देखाउँछ त्यो बच्चा कस्तो किसिमको छ भनेर। त्यसैले त्यसको आधारमा हामीले इन्ट्रान्स हाम्रो चलन छैन अहिलेसम्म।
इन्ट्रान्स लिने गर्नुहुन्छ? इन्ट्रान्स लिने आवश्यकता हो कि होइन?
इन्ट्रान्स लिने अब यसो अब ऊ त पास भएरै आइसकेको छ होइन, त्यसले गर्दाखेरि अब इन्ट्रान्स लिने आवश्यकता मैले देखेर त्यहाँ है।
यदा कदा नेपालको परीक्षा प्रणाली नै ठिक छैन भन्छन्, मापन गर्ने तरिका नै ठिक छैन भन्छन्, बुझेको आधारमा होइन कि लेखेको आधारमा मापन हुन्छ, यो व्यवहारिक छैन भन्छन्। कतिको सहमत हुनुहुन्छ तपाईँ?
त्यसमा चाहिँ यस्तो हो, बच्चाको अब हिडन पोटेन्सियलिटी प्रत्येकमा छ, कोही पनि अब खाली छैन त्यसको। तर अब कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ। त्यो क्लियर कुरा हो, होइन?
तपाईँले परीक्षामा सोधेको 30% तपाईँले प्रश्नपत्र सोध्नुहुन्छ, 70% थाहा पाएको 30% थाहा नपाए पनि त हुनसक्छ, तर मापन गर्ने तरिका ठिक छैन भन्छ नि।
होइन, हो हो, त्यो पनि हुन्छ एकदमै। मैले त्यही कुरा गर्न गइरहेको थिएँ है, ठ्याक्कै त्यही हो। त्यसले गर्दाखेरि अब प्रत्येक बच्चाहरूको पोटेन्सियलिटी छ, त्यो अकाट्टै कुरा हो यो। त्यसले गर्दाखेरि हामीले अब के हुन्छ भने त्यति मात्रै अलिकति कम या बेसी हुन्छ, त्यति मात्रै हो, सबैको छ।
एउटा अब जेहेन्दार विद्यार्थीलाई निःशुल्क पढाउने र निःशुल्क किताब दिने, निःशुल्क ड्रेस अथवा पोसाक दिने व्यवस्था गरेर त्यसरी विद्यार्थी तान्नु भएको छ।
हजुर, दिने एकदम त्यही हाम्रो प्लानै नै त्यही छ।
तान्नु भएको छ।
हजुर,
विद्यार्थी विभिन्न प्रलोभनले तान्दा राम्रो हुन्छ कि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएर बाल जनता उच्च के अरे बाल जनता माध्यमिक विद्यालय आफैमा सक्षम छ, गुणस्तरीय शिक्षा दिइराखेको छ भनेर खोज्दै विद्यार्थी आउने कि तपाईँले निःशुल्क किताब, निःशुल्क म पढाइदिन्छु, निःशुल्क ड्रेस भनेर तपाईँले प्रलोभनमा पारेर ल्याउने कि अथवा तपाईँले ट्रेडमार्क दिने एउटा?
यस्तो एकदम ए होइन, हाम्रो मोटो भनेको सबैभन्दा पहिला त गुणस्तरीय शिक्षा हो। त्यो प्रत्येक टिचरले, प्रत्येक अभिभावकलाई हामीले गरिरहेका छौँ। टिचरहरूको अब हामी त यो गर्नुपर्छ भन्ने त प्लान त हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्रलोभन भन्नुभन्दा पनि हामीले उसलाई मोटिभेसन दिएको हो है, प्रलोभन होइन त्यो है। मोटिभेसन जब त्यो बच्चा आयो भने
अब विभिन्न अहिले प्रचारात्मक अस्वस्थ प्रतिस्पर्धा गर्ने, विभिन्न किसिमका प्रचारहरू गर्ने, कसैले वास्तुशास्त्र अनुसारका भवन छन् भन्ने, कसैले ड्रेस दिने, कसैले निःशुल्क पढाइदिन्छौँ भन्ने, कसैले यो दाङ जिल्लाकै उत्कृष्ट भन्ने, कसैले यो 5 नम्बर प्रदेशकै उत्कृष्ट भन्ने र अभिभावकहरूलाई भ्रममा पार्ने। तर शिक्षा भनेको फेरि गुणस्तरीय शिक्षा दिन नसकिने, एकाध विद्यार्थीहरूलाई लिएर त्यसैलाई आधार बनाएर फेरि प्रचारात्मक कार्यक्रम धेरै गर्ने पनि गर्दछन्।
त्यो पनि हो।
तपाईँको विद्यालयले पनि गरेको छ यस्तो
अब यस्तो जस्तो विद्यालय राम्रो गर्नलाई सबैभन्दा पहिला पूर्वाधार हुनुपर्छ। बिना पूर्वाधारको कुनै पनि भन्नाले विभिन्न विभिन्न किसिमको पूर्वाधार हुन्छ होइन।
पूर्वाधार, शैक्षिक पूर्वाधार अथवा भौतिक पूर्वाधार, कस्तो पूर्वाधार?
त्यसमध्येबाट पहिला त हामीले भवन त प्रत्येक स्कुलमा चाहिन्छ त्यो भौतिक।
भवन, भौतिक पूर्वाधार।
त्यसपछि त्यसभित्रमा शैक्षिक सामग्रीले सुसज्जित हुनुपर्छ त्यो प्रत्येक क्लास। बिना मैले के वकालत गर्दै आएको छु भने विद्यार्थीहरूलाई एउटा टेक्स्ट बुक लिएर कक्षामा जान जो जान्छ त्यो टिचर नै होइन, त्यो ठग हो जस्तो लाग्छ। किनभने अब एउटा टेक्स्ट बुकमा त के हुन्छ र, केही पनि हुँदैन। र त्यस साथसाथैमा शैक्षिक सामग्रीले सुसज्जित भएर जानु पर्छ। जस्तै सेनाले लडाइँ खेल्न जानु पऱ्यो भने बन्दुकले सुसज्जित हुन्छ भने टिचर पनि, टिचरको बन्दुक भनेको के हो भने शैक्षिक सामग्री हो होइन।
शैक्षिक सामग्री।
त्यो शैक्षिक सामग्री जो टिचरले युज गर्दैन त्यो अब टिचर जस्तो लाग्दैन मलाई है। किनभने अब भनौँ घाँस काट्नको लागि हँसिया चाहियो, दाउरा काट्नलाई बन्चरो चाहियो भने पढाउनलाई के चाहियो? शैक्षिक सामग्री त चाहियो। त्यसको आधारमा उसले बच्चाहरूलाई राम्ररी उ गर्न सक्छ, के अरे डिलिङ गर्न सक्छ होइन।
शैक्षिक सामग्रीहरू अब विद्यालय उपलब्ध गराइदिनु पर्ने हुन्छ अथवा टिचर आफैले बनाउनु पर्ने?
टिचर यस्तो हो, कतिपय शैक्षिक सामग्री रेडिमेड हुन्छ, किन्नुपर्ने हुन्छ, कतिपय आफै पनि बनाउनु पर्ने हुन्छ। त्यसैले अब त्यसको तालिम शिक्षा पढेका टिचरहरूलाई थाहा हुन्छ होइन, त्यो सबै उसलाई थाहा छ, त्यो अनुसारको जानुपर्ने हुन्छ। अथवा शिक्षा पढ्नै पर्छ भन्ने पनि होइन, तालिमबाट पनि उसले धेरै सिकाइसकेका हुन्छ, सिकिसकेका हुन्छ। त्यसको आधारमा कुन पाठमा कस्तो किसिमको शैक्षिक सामग्रीको आवश्यक छ त्यो यकिन गरेर त्यो अनुसार लिएर गएपछि बल्ल अब हाम्रो बच्चाहरू सिक्न सक्छन्। र मैले के पनि सोचेको भने जब बच्चा बिहान आउँछ क्लासको लागि होइन भने ऊ त खाली दिमागले आउँछ नि, र घर जाने बेला साँझ उसको दिमागमा पुरा यति धेरै मैले सिकेको छु भनेर एकदम खुसी साथ घर पुगोस्। मेरो त्यो वातावरण चाहिँ टिचरले मिलाउनु पर्ने हुन्छ।
त्यो वातावरण मिलाउनु पर्यो, टिचरले मिलाउने त्यो।
त्यसले गर्दाखेरि
खाली दिमाग लिएर आएको विद्यार्थी साँझ भरिएर घर जाओस्, त्यो वातावरण त फेरि भएको नाताले तपाईँको विद्यालय प्रशासन पनि चुस्त दुरुस्त हुनु पर्यो नि, त्यसलाई त्यसरी राख्नु भएको छ।
एकदम हो, एकदम त्यही हामीले अब त्यसको लागि विकली मिटिङ गर्छौँ है। त्यो विकली मिटिङमा यस्तै यस्तै कुराहरू हामीले गर्छौँ र कतिपय सम्भाव्य हुन्छ, कतिपय नहुन पनि सक्छ है। तर
सबै मिटिङमा उठेका कुराहरू व्यवहारमा लागू नहुन पनि सक्छन्। अब +2 संकायका कुरा गरौँ, कतिवटा संकाय राख्नु भएको छ र तिनीहरू चलाउनका निमित्त के के गर्नु भएको छ,
र हामीले अब अहिलेलाई तिनवटा संकाय छन्। एउटा शिक्षा के अरे शिक्षा होइन, के अरे कमर्स छ, अनि आर्ट्स, त्यसपछि प्राविधिक धार अन्तर्गत प्लान्ट साइन्स छ।
के के राख्नु भएको छ?
र अब यी सबै फ्याकल्टीहरूलाई गर्नलाई के अरे राम्रो गराउनको लागि हामीले सबै स्टाफ, शिक्षक स्टाफ र हामी सबै प्रशासन मिलेर गइराखेका छौँ होइन।
कमर्स, आर्ट्स र प्लान्ट साइन्स तीन थरी राख्नु भएको छ।
हजुर, राखेका छौँ।
अब यसमा विद्यार्थी सङ्ख्या कस्तो छ त? तपाईँले त राख्नुभयो, कतिपय +2हरू त हाम्रै यो देउखुरीमै पनि कतिपय +2हरू जर्जर अवस्थामा चलाउनै नसकेका, घर छेउमा विद्यालय छ तर अर्को विद्यालयमा फेरि त्यही नेरको विद्यार्थी पनि अर्को विद्यालयमा गएका उदाहरण पनि छन्।
हजुर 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 गइरहेको हो, छन् छन्
किनभने गुणस्तरीय शिक्षा उसलाई विश्वास लागेन। मानव तपाईँको घर छेउको विद्यार्थी तपाईँको विद्यालयको छेउको विद्यार्थी अरू विद्यालयमा पनि जाने भयो, किनभने तपाईँको विद्यालयको विश्वास लागेन। कतिपय उदाहरणहरू तपाईँको नहुन सक्छ, तर देउखुरीमै पनि त्यस्ता उदाहरणहरू छन्।
त्यस्ता छन् छन्।
आफ्नो विद्यालय छोडेर अर्काको विद्यालय, इभन छिमेकी जिल्लाहरूमा समेत गइरहेका उदाहरणहरू पनि छन्। अब
त्यो
यसका लागि यहाँले अब यो तिनटै फ्याकल्टी त राख्नुभयो, तर विद्यार्थी सङ्ख्या छ कि छैन?
अब विद्यार्थी छन्, थुप्रै छन्। अब भन्नाले अहिले भर्ना भइराखेको छ, त्यसले गर्दाखेरि अब त्यो भन्न सकिनँ, त्यो अहिले कतिवटा आइसक्यो होइन, किनभने भर्ना सुरुवात भइसकेको छ।
विगतको हेर्दा, विगतको यो फ्याकल्टीहरू हेर्दा, संकायहरू हेर्दा कस्तो थियो त विद्यार्थी सङ्ख्या?
र योभन्दा अगाडि त विगतमा 11, 12 कक्षामा 80 जना थिए होइन, 80 जना थिए।
सबै फ्याकल्टीहरूमा
होइन होइन, त्यो उसमा मात्रै हो,
कमर्स, आर्ट्स,
आर्ट्समा है। त्यसपछि कमर्समा मैले थाहा भएन अहिले, बिर्सिएँ है, लामो टाइम भयो।
प्लान्ट साइन्समा के छ त अवस्था? प्लान्ट साइन्स कतिको छ विद्यार्थीहरू?
प्लान्ट साइन्स गएको सालबाट सुरुवात भएको हुनाले र अलिक ढिलो भयो हाम्रो त्यो भर्नाको लागि। अब यताउति गर्दाखेरि प्रोसेस चाल्दा चाल्दै ढिलो भएको हुनाले अब 40वटा हुनुपर्नेमा जम्मा 22 जना मात्रै आयो, किनभने ढिलो भइसकेको थियो। अब भर्ना हुने विद्यार्थीहरू पहिले नै भर्ना भइसकेका रहेछन्। अब हाम्रो चाहिँ अलिक ढिलो भएको हुनाले 22 जना मात्रै आएको हुनाले कम छ। अहिले चाहिँ त्यसको लागि एडभर्टाइज हामीले गरिराखेका छौँ त्यो एजीको लागि।
प्लान्ट साइन्स भनेको वनको प्राविधिक हुनेतिर अथवा के का लागि हो?
होइन होइन, यो प्लान्ट साइन्स भनेको त खास गरेर खेतीपातीकै कुरा हो खासै गरेर। अब प्लान्ट साइन्स भनेपछि यो अन्नबाली भनौँ न, अन्नबालीसँग, हजुर खेतीपाती हो।
खेतीपातीतिर केन्द्रित हो। विगतमा विद्यार्थी सङ्ख्या राम्रै थियो।
योभन्दा अगाडि त भएकै थिएन, भर्खर मात्रै हामी भित्राएका छौँ।
प्लान्ट साइन्स यो शैक्षिक सत्रदेखि हो।
हजुर, यो भनेको उनीहरू अब सेकेन्ड उसमा आइरहेका छ।
अब 12मा छ, 12को ब्याच, पहिलो ब्याच अब 12।
अब 12 परीक्षा अझैसम्म आइसकेका छैन, तर अब परीक्षा दियो भने उनी 12मा आउँछ।
अब यो तिनटै फ्याकल्टीमा अहिले पनि भर्ना खोल्नु भएको छ।
हजुर,
के के अब एउटा त निःशुल्क कापी किताबका कुराहरू, निःशुल्क पढाइदिने कुराहरू गर्नुभएको छ, अरू के के भन्नुभएको छ त विद्यार्थीहरूलाई, अभिभावकहरूलाई के के दिन्छौँ भन्नुभएको छ?
अब सबभन्दा पहिला अभिभावकहरूलाई अब फेरि पनि हामीले बोलाउँछौँ। अनि अभिभावकहरूलाई यो विद्यालयमा के कस्तो किसिमको एक्टिभिटिज भइरहेको छ भन्ने कुरा जानकारीको लागि उहाँसँग टच गर्ने र उहाँहरूलाई बिचबिचमा बोलाउने हामीले एकदमै उसमा राखिसकेका छौँ, एसआइपीमा पनि राखिसकेका छौँ। त्यसको आधारमा एसआइपीमा राख्नु भनेको त्यो हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने शपथ खाएको हो त्यो हामीले। त्यसले गर्दाखेरि अब अभिभावकहरू हाम्रो यहाँ बहुत कम आउँछन्। अब आए पनि एकैछिनमा आउने, सर मेरो त यस्तो छ उस्तो छ भनेर गइजाने भावनाले अब हामीले अब उहाँहरूलाई अब करिब करिब अब आएपछि हामीले यस्तो गरिराखेका छौँ अनि यो गरिसकेका छौँ यो अब भनेर देखाउने र उहाँको अब सकेसम्म क्लासैमा पनि लगेर देखाउने पनि भनेका छौँ, कस्तो किसिमको पढाइराखेका भइराखेका छ।
कसलाई, अभिभावकलाई, विद्यार्थीलाई?
अभिभावकलाई त्यो बच्चाहरूको जसको सम्बन्धित बच्चा छ नि त्यही क्लासमा पनि लगेर देखाउने हाम्रो एकदमै प्लान भइरहेको छ।
अब यो संकाय सञ्चालन गर्नका निमित्त अब तीनवटा संकाय अहिले सञ्चालनमा छ, यो सञ्चालन गर्नका निमित्त केही समस्या छ तपाईँको विद्यालयलाई?
हजुर, त्यसको त्यस्तो समस्या मैले देख्दैन होइन,
अब विभिन्न समस्या हुन्छन्, दक्ष जनशक्तिको अभाव हुने अथवा अब धेरै अब भौतिक पूर्वाधारको अभाव।
नै त्यस्तो छैन। अब त्यस्तो किसिमको कुनै पनि छैन। अब किनभने यो पुरानो स्कुल हो, पुरानो स्कुल भएको हुनाले शिक्षकहरू खारिएका छन्, जानेका छन्। तर एउटा के हो, कोही कोही साथीहरू अब त्यही त हो, सबैजना एकै किसिमको हुँदैन। अनि ती साथीहरू शैक्षिक सामग्री, किताब भनेको त शैक्षिक सामग्री त होइन, खास गरेर टेक्स्ट बुक मात्रै हो, एउटा के अरे माध्यम मात्रै हो। तर शैक्षिक सामग्री लिएर जाने साथीहरू धेरै हुनुहुन्छ त्यहाँ। त्यही भएर अब जो आउनु भएको छैन नि, हो, जो साथीहरू ल्याउनुहुन्न त्यसलाई मैले बिचबिचमा घचघच्याइराखेको छु, तपाईँले कुन कुन पाठ पढाउनु भयो अनि के सामग्री युज गर्नुभयो, त्यो कुरा अब भइराखेको छ।
त्यसलाई निरुत्साहित गर्न के गर्नुहुन्छ त तपाईँले अब?
त्यस्तो कुराहरू अब कतिपय साथीहरू अब आज हतार हुनुहुन्छ, त्यसले गर्दा
तपाईँको सोच के, क्लासमा टिचर जाँदा, कक्षा कोठामा टिचर जाँदा टेक्स्ट बुक लिएर नजाओस्,
अब टेक्स्ट बुक्स त चाहिन्छ केही होइन, तर त्यसको साथसाथैमा अब अरू पनि इन्ग्रेडियन्ट्स चाहिन्छ।
शैक्षिक सामग्रीहरू
जस्तै हामीले खाना पकाउँदाखेरि एउटा तरकारी र भात मात्रै भयो भने के हुन्छ, त्यो राम्रो हुन्न नि। त्यसमा दाल होस्, अचार होस्, अरू चिज होस् होइन, त्यो भएपछि खाने मान्छेलाई आनन्द हुन्छ। त्यस्तै पढाउने मान्छेले पनि र पढ्ने मान्छेलाई पनि त्यो शैक्षिक सामग्री चाहिन्छ वास्तवमा है, विद्यार्थीलाई हेर्नको लागि, देख्नको लागि,
शैक्षिक सामग्री के का लागि आवश्यक पर्ने?
वास्तवमा त्यो बुझ्नको लागि, कन्सेप्ट राख्नको लागि। तपाईँले पढाइदिनु भयो, लेक्चर दिनुभयो, आउनुभयो, उसले सुन्यो, केही त दिमागमा राख्यो, केही त गइसक्यो। तर शैक्षिक सामग्री देखायो भनेपछि उसले त यस्तो त गराएको थियो भने सरले यस्तो गराउनु भएको थियो, यो यस्तो काम, यसको उपयोग यो हो, त्यो सबै कुरा देखेपछि त उसले देखिराखेको छ नि त। त्यसले गर्दाखेरि पढ्ने अब ब्रेनले पनि काम गरिरहेको छ, देखाइ पनि भइरहेको छ। त्यसले गर्दाखेरि उसको त दिगो सिकाइ हुन्छ नि, त्यो हामी एकदम दिगो सिकाइ हुन्छ।
शैक्षिक सामग्रीले दिगो सिकाइ हुन्छ। यो कति कक्षासम्म आवश्यक पर्छ त शैक्षिक सामग्री?
यो त तल्लो कक्षादेखि माथिसम्म हुन्छ, गर्नै पर्छ, एकदम चाहिन्छ।
प्लस टूसम्म पनि शैक्षिक सामग्री चाहिन्छ?
त्यो बिना शैक्षिक सामग्रीले अब एउटा टेक्स्ट बुक्सले त्यो काम गर्न सक्दैन। कतिपयले त गर्छ, अब तिखो बुद्धि भएकोहरूले होइन भने सबैलाई एकरूपता ल्याउनको लागि त अलि बुझाउनको लागि त्यो शैक्षिक सामग्री चाहिन्छ। अब तपाईँको भन्नु कोही बच्चाहरू त अब तिखो बुद्धिको हुन्छ, कोही त हुन्न नि त, एकै किसिमको हुँदैन।
हो,
त्यसले गर्दाखेरि अब तिखो बुद्धिकोले त क्याच गरिसकेको हुन्छ, तर अरूले त गर्न सक्न गाह्रो हुन्छ। त्यस्तो विद्यार्थीहरूको लागि खास गरेर शैक्षिक सामग्रीको आवश्यकता पर्छ।
शैक्षिक सामग्रीको आवश्यकता पर्छ। अब कहिलेसम्म छ त यो भर्ना प्रक्रिया, कहिलेसम्म राख्नु भएको छ?
अहिलेसम्म साउनसम्म
श्रावण मसान्तसम्म हुन्छ?
हुन्छ, त्यसपछि अब पढाइ सुरु गर्ने हुन्छ।
भदौदेखि पढाइ सुरु हुन्छ।
हजुर,
भदौदेखि पढाइ सुरु भइसकेपछि फेरि परीक्षा कहिले हुन्छ?
अब उनीहरूको त फेरि छुट्टै किसिमको छ। अब यो 11-12 कक्षाको परीक्षाको सिड्युल तल्लो कक्षाको भन्दा अलिक फरक छ, उनीहरूको आफ्नै किसिमको सेसन हुन्छ।
कापी पनि यही लमही नगरपालिकाले जान्छ?
हो, नगरपालिकाले।
प्लस टूको कापी पनि यहीँ जान्छ?
होइन, प्लस टूको त एसईको त उसमा पठाउँछ, के अरे परीक्षा बोर्डमा पठाउँछ होइन।
एसईको कसले जान्छ? एसई भन्दा माथि परीक्षा बोर्डमा, त्योभन्दा तल लमही नगरपालिकाले जान्छ अथवा सम्बन्धित स्कुलले?
परीक्षा बोर्डमा जान्छ। सम्बन्धित स्कुलले होइन, उसले मेन पावर खोज्छ, दक्ष मेन पावर खोजिसकेपछि उसैलाई अब झिकाउँछ। र यहीँनिर
तपाईँहरूले परीक्षा लिइसकेपछि सबै प्रश्नपत्रहरू नगरपालिकामा बुझाउनुहुन्छ?
सबै नगर
सबै कक्षा 1 देखि 0 देखि नै
सबै होइन, खास गरेर 5, 5, 8, 5 र 8 अहिले टार्गेट भएको छ।
5 8 को अरू सम्बन्धित स्कुलले नै जान्छ।
हजुर, अरू स्कुलले जान्छ।
प्लस टू र अब एसईको माथि जाने भयो कापीहरू।
हजुर, एकदम माथि जान्छ।
एसईको रिजल्ट कस्तो आयो त तपाईँको?
एसईको रिजल्ट राम्रो छ अहिले। अब मध्यम वर्गको विद्यार्थी भएको हुनाले अब कस्तो रहेछ भने दुईजना चाहिँ डिस्टिङसनमा आएछन्, दुईजना मात्रै आए होइन, ए प्लस आए होइन।
ए प्लस।
त्यसपछि अरू चाहिँ सेकेन्ड डिभिजनमा छन्, राम्रो छन्। अब भनौँ न 80जना विद्यार्थीमा 63जना विद्यार्थीहरूले पढ्न पाउने किसिमले नम्बर ल्याएको छन्। भनेपछि राम्रो हामीले
80मा 63, 63मा दुईजनाले ए प्लस, 63 नै ए प्लसमा ल्याउन किन सकिएन?
हजुर ए प्लस आए। ए हो, मैले भने अब हाम्रो लोकालिटीबाट आउने विद्यार्थीहरू कस्तो भने यो उसको मध्यमवर्गीय भएको, अनि अब घरमा जाने बित्तिकै उसको अब आफ्नै बोझ हुन्छ, खेतीपातीको बोझ हुन्छ अथवा विभिन्न किसिमको बोझ हुन्छ होइन। धेरै पाउँदैन त्यो, उसले घरमा प्र्याक्टिस गर्न पाउँदैन र क्लासमा जति पढ्छ त्यही नै अब उसको खुराक हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति कमै भयो होइन भने
सबैलाई त्यो ग्रेडमा ल्याउन सकिएन।
सकिएन।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, समय अभावका कारण अब छुट्टिनै पर्ने हुन्छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको शिक्षा क्षेत्रमा रहेका मित्रहरूलाई यस सेरोफेरोमा रहेर दुई लाइनमा केही भन्नु छ यहाँको?
धन्यवाद। अब खास गरेर शैक्षिक उन्नयनको लागि अब सबै गार्जियनहरू अनि त्यसपछि शिक्षाविदहरू अनि पत्रकारहरूले यसको कुरा अब समेट्ने गरी शिक्षालाई अगाडि बढाउनको लागि सुझाव हामीलाई शिक्षकहरूलाई पनि दिँदै गयो भने त्यो हामीलाई धेरै ऊर्जा हुने थियो। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.